चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण छ सहर बजारको घरको लागि। सो त पहिलो कुरा के हो भन्दाखेरि यो चाहिँ जुन पिलरहरू छन् अथवा कोलमहरू छन् तिनीहरू सिधा सिधा लाइनमा हुनुपर्छ दुवैतर्फबाट। दोस्रो, सबैभन्दा बढ्ता भार थेग्ने भनेको कोलमहरूले भएको, यो चाहिँ पिलरहरूले भएको हुनाले गर्दाखेरि तिनीहरू सबैभन्दा मजबुत र अलिकति ठुलो, पर्याप्त मात्रामा डन्डी बाँध्ने तरिका गाँस्ने तरिका पनि मिलेको हुनुपर्छ। त्यस्तै गरी चाहिँ रिङहरू, त्यसको बाँध्ने तरिका गाँस्ने तरिका त्यो राम्रो छ कि छैन भन्ने कुराले पनि फेरि चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भवन भन्ने कुरा चाहिँ फरक पर्छ। तेस्रो कुरा के हो भन्दाखेरि ढलानकै जुन चाहिँ गुणस्तर छ, ढलान भनेको कङ्क्रिटको गुणस्तर, त्यसमा चाहिँ गिट्टी बालुवा सिमेन्टीको उचित मात्राको प्रयोग, राम्रो खालको बालुवा, माटो नमिसिएको हैन, डन्डी ख्या नलागेको, गिट्टी पनि सानो ठुलो सबै मिलेको। चौथो कुरा के छ भन्दाखेरि आखिरी ढलान बिम पिलर र चाहिँ यो चाहिँ छतले मात्रै त घर बन्दैन, सँगसँगै वरिपरि गाह्रो पनि लगाएको हुन्छ, झ्याल ढोका हुन्छ। त्यो गाह्रो लड्यो भने पनि, गाह्रो चर्क्यो भने पनि भूकम्पको बेला त फेरि गाह्रोले पनि किचेर चाहिँ मान्छेलाई मार्छ। त्यस कारणले गर्दाखेरि यो सबैलाई पनि नलड्ने गरी बनाउने, त्यसलाई पनि कुनै केसमा चाहिँ यो चाहिँ जोड्ने, ताकि यो चाहिँ भनौँ न सानो बिम राखेर चाहिँ त्यसलाई बलियो बनाउने, त्यसलाई लड्न नदिने, यति कुरा त प्राविधिक भइरहनु पर्दैन नि त जान्नका लागि।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले 2081 सालमा गएको मनसुनजन्य विपदबाट भएका क्षतिहरूको पुनर्निर्माणको सन्दर्भमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपाल सरकार राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2081 सालमा गएको मनसुनजन्य विपदबाट भएका क्षति भएका निजी आवास र सार्वजनिक संरचनाको पुनर्निर्माणको कामलाई सुरु गर्ने भएको छ। यसै आर्थिक वर्षमा बजेट सुनिश्चित गरेर पुनर्निर्माणको कामलाई अगाडि बढाउने प्राधिकरणले जनाएको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 बमोजिम मनसुनजन्य विपद 2081बाट क्षति भएका निजी आवासको पुनर्निर्माण कार्य सुरु हुने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 30औं बैठकले 2081 सालको मनसुनजन्य विपदबाट भएको क्षतिको पुनर्निर्माण कार्यलाई तीव्र रूपमा अघि बढाउने निर्णय गरेसँगै पुनर्निर्माणको कार्य सुरु हुने भएको हो। 2 वर्ष 6 महिनामा कार्यान्वयन सम्पन्न गर्ने लक्ष्य लिएको यस योजनामा 2081 सालको मनसुनबाट क्षतिग्रस्त निजी आवास, सार्वजनिक पूर्वाधार, सरकारी भवन लगायतको पुनर्निर्माण गर्न करिब 1 खर्ब 1 अर्ब 12 करोड 58 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। प्रारम्भिक विवरण अनुसार मनसुनी वर्षापछिको विपदले 19,771 घरधुरी प्रभावित भएका छन्। मनसुनले 20 जिल्लाका 71 पालिकालाई गम्भीर रूपमा क्षति पुर्याएको थियो।
असोजको जुन मनसुन इन्ड्युस डिजास्टर सेप्टेम्बरमा चाहिँ ठुलो पानीसँगै जुन बाढी र पहिरोले समस्या गर्यो, त्यसमा हाम्रो 20वटा जिल्लाको 71 स्थानीय तह चाहिँ प्रभावित भएका थिए र सरकारले यो कार्यकारी समितिको सिफारिसमा परिषदले विपदग्रस्त जिल्ला पनि घोषणा गरेको थियो र तत्काल हामीले राहत स्वरूप उहाँलाई पैसा पनि पठाएका थियौँ। र त्यसको डिडिए जुन अब पुनर्निर्माण प्रक्रिया हो, त्यति बेला हामीलाई प्राप्त भएको डेटा झन्डै 19,000 चाहिँ घरहरू प्रभावित भएका र 5,000 झन्डै पूर्ण रूपमा क्षति भएका र झन्डै 12,000 चाहिँ पार्सियली क्षति भएका भनेर 19,000को डेटा आएको थियो। तर हामीले त्यसपछि निरन्तर त्यसका लागि विभिन्न तालिम सञ्चालन गऱ्यौँ, किनभने त्यो क्षति भएको आँकडा चाहिँ हाम्रो सिस्टममा अपलोड हुनुपर्छ। स्थानीय तहले त्यसलाई अपलोड गर्ने र जिल्ला व्यवस्थापनमा पठाएर त्यसले एप्रुभ गरे पश्चात सिस्टममा आएपछि हामीले पैसा पठाउँछौँ। केही ठाउँमा पैसा चाहिँ पनि गइसकेको छ त्यो अस्थायी आवासको लागि। तर समस्या के भयो भने त्यति बेला 19,000को हामीसँग डेटा आएको हो। आजका दिनसम्म हामीले कन्टिन्युस फलोअप गर्दा पनि 6,000 डेटा बढ्न सकेको छैन सिस्टममा। भनेपछि अब हामी के निष्कर्षमा पुग्न पर्छ जस्तो लाग्छ भने कि हामीलाई सुरुमा प्राप्त भएको डेटा सबै रियलिस्टिक होइन, किन आजका दिनसम्म असोजदेखि हामी यहाँ आउँदा पनि झन्डै 6 महिना पनि बित्दा पनि त्यो डेटा इनरोल नहुनु भनेको केही न केही डेटामा चाहिँ केही समस्या छ भनेर हाम्रो बुझाइ हो। त्यसैले हामीले झन्डै आजभन्दा झन्डै 15-20 दिन अगाडि एउटा हामीले परिपत्र के गर्यौँ भने सबै स्थानीय तहहरूलाई कि चैतको 20 गतेसम्म पनि डेटा अब इन्ट्री हुने होइन भने हामी सिस्टम रोक्छौँ र जति कायम हुन्छ लाभग्राहीलाई हामीले डिटेल ड्यामेज असेसमेन्ट गर्नु पर्यो पुनर्निर्माणका लागि, नत्र भने कहिलेसम्म इन्ट्री हुन्छ पर्खिने भने त हाम्रो रिकभरी प्रोसेस अगाडि नबढ्ने भयो। त्यसैले चाहिँ हामीले त्यो डेटा चाहिँ अब चैतको 20सम्म जति इन्ट्री हुन्छ त्यसलाई हामी ब्लक गर्छौँ त्यसपछि, र त्यति काम भएका लाभग्राहीलाई चाहिँ यो मनसुन इन्ड्युस्ड डिजास्टरकोमा चाहिँ डिडिए काम तत्काल गर्छौँ। त्यसका लागि पनि पैसा कोषबाट परिचालन गर्ने भन्ने सरकारले निर्णय गरिसकेको अवस्था छ र त्यस पछाडि हामी पुनर्निर्माण जान्छौँ। सम्भवतः आजको हप्ता दिनभित्र हामी चाहिँ यो मनसुन इन्ड्युस डिजास्टरको चाहिँ डिडिए काम अगाडि बढाउँछौँ।
2081 सालको मनसुनजन्य विपदबाट 495 जनाको मृत्यु भएको थियो भने 66 जना बेपत्ता भएका थिए। त्यस्तै 676वटा विद्यालय, निजी र सरकारी गरी 80वटा स्वास्थ्य संस्थाहरू, सरकारी भवनहरू तथा पुलहरू क्षतिग्रस्त भएका थिए। क्षति भएका सबै संरचनाको पुनर्निर्माण सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारी र सहकार्यबाट नै सम्पन्न गर्ने प्राधिकरणको योजना रहेको छ।
विपद व्यवस्थापन ऐनले र नियमावलीले पनि यो विपद चाहिँ सिङ्गल इन्टिटीबाट समाधान हुने पनि होइन, फेरि यसमा चाहिँ यो इन्टर रिलेटेड पनि हो, कोअर्डिनेटेड इफोर्ट पनि चाहिन्छ भनेर ऐनले नै हाम्रो जुन किसिमको संरचनाको विकास गरेको छ। र हामीले विपदका विभिन्न घटना विभिन्नमा जस्तो मनसुनको कुरामा, आगलागीको कुरामा, भूकम्पमा पनि हाम्रो लागत साझेदारी थियो। तर यो जुन 2081मा जुन विपद व्यवस्थापन नियमावली संशोधन भयो त्यसमा एउटा के उठान गरेको छ भने यो भूकम्प भनेको त सधैँ पनि हुने होइन, तर यो मेगा स्केलमा हुने हो भनेर सरकारले के भनेको छ भने तिनटै सरकारलाई यसलाई लागत साझेदारी नगर्ने, भूकम्पको केसमा केन्द्र सरकारले मात्रै बिहोर्ने भनेर अहिले चाहिँ संशोधन भएको छ। र अन्यको केसमा पहिला चाहिँ के थियो भने सङ्घीय सरकारले चाहिँ 60% बिहोर्ने टोटल, जस्तो हामीले तराई मधेस तराईमा, पहाडमा, हिमालमा जस्तो निजी आवासलाई 3, 4 र 5 दिन्छौँ, त्यसको चाहिँ 60% चाहिँ सङ्घीय सरकारले बिहोर्ने, 30% प्रदेश सरकारले बिहोर्ने र बाँकी रहेको चाहिँ 20% चाहिँ गाउँपालिका हो भने 10%, नगरपालिका हो भने 15% र उपमहानगर अथवा महानगर हो भने 20% थियो। तर जुन 2081 को जुन संशोधन भयो नियमावलीमा त्यसमा के प्रोभिजन गर्यो भने केन्द्र सरकारले चाहिँ 50% र प्रदेश सरकारले 30% 80 भयो, बाँकी चाहिँ गाउँपालिका, नगरपालिका, स्थानीय जेसुकै होस् स्थानीयता 20% भनेर अहिले यो यसरी लागत सबैलाई चेन्ज गरेको छ भने अब भूकम्पको हकमा चाहिँ यो विनाशकारी हुन्छ, सधैँ हुँदैन र यसलाई मेगा स्केलमा इम्प्याक्ट पर्ने हुनाले यसको जुन लागत चाहिँ अन्य स्थानीय सरकारमा बेहोर्नु हुँदैन, किनभने उहाँहरू त अन्य विपदमा नै जोडेर धेरै फर्स्ट रेस्पोन्डर स्थानीय तह भन्ने हो लाएर यो भूकम्पको हकमा चाहिँ सम्पूर्ण लागत चाहिँ केन्द्रीय सरकारले बिहोर्ने भनेर चाहिँ प्रावधान छ।
मनसुनको समयमा पहिरो, बाढी र डुबानको कारण धेरै समुदाय जोखिममा परेका छन्। विशेष गरी नदी किनारका क्षेत्रमा बसोबास गर्ने मानिसहरू यस वर्षको मनसुनजन्य विपदबाट प्रत्यक्ष रूपमा प्रभावित भएका थिए। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा नदी किनारका बस्ती पुनर्निर्माण गर्नुपर्ने अवस्थामा रहेका छन्।
मनसुनमा हामीले प्लानमा बनाएको जुन अघि नै मैले भने पोस्ट डिजास्टर रिकभरी प्लानमा हामीले ओभरअल नेपालभरिकै डेटा लिएको अवस्था हो, जति हामीले प्रदेशहरूबाट स्थानीयताबाट जुन माग गऱ्यौँ त्यसको डेटा हो। अब अघि नै भनेको मनसुनबाट जुन क्षति भयो, जुन हामीले टेम्पोररी जुन सेल्टरका लागि जुन दुईवटा किस्तामा 50,000 दिन्छौँ। अब मनसुन भनेको पानीले त्यसले पार्ने प्रभाव भनौँ न, पानीले गर्दा चाहिँ ल्यान्डस्लाइड हुनसक्छ, पहिरो जान सक्छ, पानी त्यसपछि त्यसको कन्सिक्वेन्ट इम्प्याक्ट चाहिँ फ्लडिङ हुनसक्छ, त्यो पानी खोला सतहमा पानी बग्दा चाहिँ त्यसको चाहिँ इम्प्याक्ट फुल भएर सराउन्डिङ तटीय क्षेत्रहरूमा चाहिँ तराईमा जानु भने डुबान हुनसक्छ त्यो बाढीले गर्दा होइन। अनि पश्चिम जुन अहिले भन्नुभयो कञ्चनपुरमा जुन भारी वर्षाले चाहिँ ठाउँ ठाउँमा तराईमा हो भने त हामीले त्यहाँ खोला नालाहरू चाहिँ ठुला फैलिएर बग्छन् र त्यहाँ सेटलमेन्ट हुन्छ, त्यहाँ थिग्रिन्छ होइन। त्यसले गर्दा चाहिँ हामीले मनसुन भारी वर्षाले खेतबालीहरू नष्ट हुन्छ होइन। ती यावत कुरा छन्। त्यो हिसाबले पानीका कारणले त्यसले सिर्जना गर्ने भनौँ न, डुबानदेखि लिएर मान्छेको मृत्यु हुने कुरा रहे, घरहरू घरबार विहीन हुने भए होइन, यी कुरा जोडिने विषयवस्तु हो। यो मनसुन भनिरहँदा हामीले अस्तिको 20 जिल्लाको 71 पालिका मात्र बुझ्नु भएन। पानीका कारणले सिर्जना हुने त्यसकाबाट जटिलताहरू ती चाहिँ समग्रलाई जोड्नु पऱ्यो। किनभने पानीले गर्दा कटान भयो, सडक कटान हुनसक्छ भने त्यो क्षति हो एउटा पार्ट भने, मानवीय क्षति भयो भने त्यो एउटा अर्को पार्ट भयो। पानीले गर्दा पानी पर्दा चाहिँ ल्यान्डस्लाइड भयो, पहिरो जाँदा चाहिँ मान्छेको क्षति भयो, घरहरू गयो भने त्यो अर्को खालको क्षति भयो। तर त्यो समग्र चाहिँ पानीले नै जोडिने भएको त्यसलाई जोड्नुपर्छ होला।
यसैगरी मनसुनजन्य विपदले क्षति पुगेको निजी आवाससँगै सार्वजनिक संरचना, सडक, पुल, विद्यालय, सम्पदा क्षेत्र, स्वास्थ्य केन्द्र, सरकारी संरचना, विद्युत तथा सिँचाइ, खानेपानी तथा सरसफाई लगायतका समग्र क्षेत्रको पुनर्निर्माणको कार्य स्थानीय तहको सहकार्यमा अघि बढाउने प्राधिकरणको योजना रहेको छ।
विपदमा एकीकृत प्लान भएर विभिन्न लाइन एजेन्सीले पैसा पाएको, सेक्टरले पाएको सम्भवतः यो पहिलो चाहिँ इतिहास हो जस्तो, पहिलो घटना हो जस्तो लाग्छ। हामीले गत असोजमा भएको मनसुनबाट भएको विभिन्न जिल्लाहरूको र त्योभन्दा अगाडिको विगतमा भूकम्पहरूबाट प्रभावित भएकाहरूको हामीले चाहिँ यो पोस्ट डिजास्टर रिकभरी प्लान हामीले बनायौँ। अधिराज्यभरि विभिन्न घटनाहरूमा कति क्षति भएको भनेर हामीले आँकडा गऱ्यौँ, विभिन्न लाइन एजेन्सीबाट डेटा माग्यौँ, त्यसलाई चाहिँ विभिन्न लेभलमा हामीले चाहिँ बैठक बस्यौँ र कार्यकारीबाट सिफारिससहित परिषदमा गयो। यसमा विभिन्न हामीले चाहिँ सेक्टरहरू पनि त्यसमा डिभाइड गरेका थियौँ र यसलाई चाहिँ त्यसरी काम गर्दा र हाम्रो निजी आवासमा झन्डै 33 अरबको थियो र यो पहिलोपटक हो, मैले अघि नै भनिसकेँ अर्थबाट यसैमा हामीले निजी आवासमा हामीले पैसा ल्यायौँ, प्राधिकरणले, सडक विभागले झन्डै 19 अरबको पैसा लिएर गयो, सिँचाइले पनि त्यसरी लियो। भनेपछि अब अर्थ मन्त्रालयदेखि सरकारको पनि एउटा साझा बुझाइ के भयो जस्तो लाग्छ भने विपदमा हामीले हिजोका छरपष्ट रूपमा पैसा जान्थे, एकीकृत विपदमा कति क्षति भयो भन्ने कुरा आँकडा हुँदैन थियो र विपदको प्रमुख कार्यकारी निकाय अथवा चाहिँ लाइन एजेन्सी यो एनडिआरएम नै हो र हामीले विगतका विभिन्न प्रयासमा चाहिँ अब यसरी नै ओन्डर पोलिसीबाट जानुपर्ने भन्ने जुन सरकारको पनि धारणा हो त्यसमा सरकार चाहिँ जोडिएको जस्तो लाग्छ र विपदलाई चाहिँ एक किसिमको चाहिँ एउटा आधार बन्यो। अब हामीले कसरी विपद हुँदा विकासलाई कसरी जोड्ने भन्ने कुरा आधार पनि हो जस्तो लाग्छ। यो चाहिँ एकदमै फलदायी हो र हामीले कार्यकारीले पनि एउटा भर्खरै अस्तिको कार्यकारीले रिसेन्टली पनि यसले के निर्णय गरेको छ भने अब विपद घटना घट्दा चाहिँ विभिन्न एजेन्सीमा छुट्टै बजेट हेड हुँदैन र स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारमा डिजास्टरमा कति पैसा खर्च भयो भनेर हामीले निकाल्नु पर्दा चाहिँ हामी तत्काल निकाल्न सक्ने अवस्था छैन। त्यसैले चाहिँ अब विपदलाई चाहिँ छुट्टै व्यवस्था हुने गरी छुट्टै बजेट हेड दिनुपर्छ भनेर चाहिँ निर्णय भएको छ र अर्थलाई चाहिँ पत्राचार गर्ने पनि निर्णय भइसकेको अवस्था हो।
निजी आवास पुनर्निर्माण गर्दा विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 बमोजिम अर्को निजी आवास नभएका व्यक्ति वा परिवारको हकमा प्राविधिक अध्ययनको आधारमा प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यहरू अघि बढाइनेछ।
डिडिएमा हामीले विस्तृत क्षति आकलन भनेर हामीले राखेका छौँ। त्यसमा चाहिँ 8वटा मोडेलहरू छ र त्यसमा केही पार्ट चाहिँ सोसियल प्यारामिटर पनि छ। बाढी आउँदा अथवा चाहिँ अर्थक्वेक जाँदा त्यसमा पर्ने असरहरू, सोसियल फ्याक्टर के के छन् भन्ने पनि राखेको छ र स्ट्रक्चरल पोइन्ट पनि छ, घरहरू कसरी चर्केका छन्, त्यसको कति क्षेत्रफलमा चर्किएको छ, त्यसको प्याटर्न कस्तो छ होइन, त्यो भन्ने कुरा विभिन्न स्ट्रक्चरल पोइन्टहरूबाट प्राविधिक दृष्टिकोणबाट हेरिएका छन्। सामान्य मर्मत भन्दा चाहिँ हामीले चाहिँ काहीँ चाहिँ भित्ता सामान्य चर्केको तर त्यसले चाहिँ ओभरअल त्यसमा जहाँ बस्नका लागि समस्या छैन भन्ने ठाउँमा हामीले चाहिँ सामान्य क्षति सामान्य मर्मतमा जान्छौँ भने साथीहरूले विभिन्न यो ग्रेडिङको बारेमा साथीहरूले भन्नु नै हुनेछ। त्यस पछाडि अब हामीले जुन प्रबलीकरण भन्दा त्योभन्दा अलिक बढी मेजरको क्षति भएको भन्ने हुन्छ, त्यसलाई हामीले स्ट्रक्चरल स्ट्रेन्थिङ भनेर भन्छौँ टेक्निकलीमा, त्यसरी हामी जान्छौँ। पुनर्निर्माण प्रबलीकरण भन्दाखेरि रेट्रोफिटिङ भनिन्छ र पुनर्निर्माण भनेको अब हामीले त्यो घरलाई स्ट्रक्चरल स्ट्रेन्थिङ गर्न सक्दैनौँ, त्यो चाहिँ पुरै नयाँ बनाउनुपर्छ भन्ने हिसाबले हामी पुनर्निर्माण बनाउँछौँ र त्यो ठाउँ घर भत्केको छ तर अब हामीले फर्दर त्यो ठाउँमा चाहिँ जियोलोजीको हिसाबले त्यो चाहिँ भल्नेबल एरिया छ, फर्दर क्षति हुने अवस्था छ, पहिरोको हिसाबले जोखिम छ अथवा त्यसको चाहिँ इन्टरनल फ्याक्टर जियोलोजिकल हिसाबले चाहिँ त्यो उपयुक्त छैन भने नयाँ ठाउँमा नै बस्तीहरू सेटलमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा हामी चाहिँ पुनर्स्थापनाको हिसाबले यसरी काम गर्छौँ र त्यो स्थानान्तरण गर्ने प्रक्रिया पनि हाम्रो यो विपद व्यवस्थापन निजी आवासको कार्यविधि मापदण्ड पनि कसरी गर्ने भन्ने कुरा स्पष्ट रोल आउट गरिएको छ।
कार्यविधि अनुसार क्षतिको स्तर 2 भएका घरलाई मर्मत वा प्रबलीकरण गर्न लाभग्राही कायम गर्नुपर्ने व्यवस्था रहेको छ।
क्षतिको स्तर ग्रेड 2 भन्दैछौँ भने चाहिँ त्यो घरको संरचनात्मक र गैर संरचनात्मक पाटपूर्जा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ प्राविधिक दृष्टिकोणले। ड्यामेज स्तर 2 मा परेका भवनमा चाहिँ त्यस्ता भारवहन गर्ने घरका पाटपूर्जाहरूमा चाहिँ क्षति असाध्यै न्यून भएको, तर गैर संरचनात्मक पाटपूर्जा जस्तै हाम्रो चाहिँ घरका धुरीमा चाहिँ तपाईँको धुरीमा चुली गाह्रोहरू चाहिँ हुन्छन्, त्यस्तै घरमा चाहिँ हामीले माटोले कतै लिपेर प्लास्टर गरेको अवस्था हुन्छ या डाँडाभाँटाहरू चाहिँ हामीले घरको छानामा जुन राखेका हुन्छौँ या घरलाई चाहिँ हामीले ढुङ्गा या चाहिँ टाइलहरू छाएर बनाएका सिस्टम हाम्रो छ, त्यसमा त्यस प्रकारको गैर संरचनात्मक पार्टहरूमा चाहिँ केही क्षति पुगेको, तर संरचनात्मक गाह्रोहरूमा चाहिँ सामान्य अब यो हाम्रो चाहिँ हेयरलाइन क्र्याक भन्छौँ, त्यो भन्नाले चाहिँ हाम्रो कपालको चाहिँ रेसा बराबरको मात्रै क्र्याक छ, जसलाई चाहिँ सामान्य मर्मत सम्भार गर्दाखेरि पनि सकिन्छ भने चाहिँ त्यसलाई हामीले क्षतिको स्तर 2 मा राखेका हुन्छौँ।
क्षतिको स्तर 3, 4, 5 भएका निजी घरलाई प्रबलीकरण वा साबिककै स्थानमा वा निज वा निजको परिवारको सदस्यको स्वामित्वमा रहेको उपयुक्त जग्गामा सुरक्षित नवनिर्माण गर्न लाभग्राही कायम गर्नुपर्ने व्यवस्था रहेको छ।
क्षतिको स्तर हामी चाहिँ 3 मा गएका छौँ भने त्यो भनेको घरका संरचनात्मक हिस्सामा पनि अलिकति ड्यामेजको मात्रा बढेको भन्ने बुझ्नुपर्छ। भन्नुको अर्थ घरले जुन भारवहन गर्ने उसको क्षमता छ त्यसमा चाहिँ ह्रास आउन सुरु भएको अवस्था चाहिँ हो। त्यो चिजलाई हाम्रो प्राविधिकहरूले मूल्याङ्कन गर्दाखेरि चाहिँ संरचनात्मक पार्ट पूर्जामा जस्तै हामी गाह्रोवाला घर कुरा गरिरहेछौँ भने त्यो गाह्रोका चिराहरू, त्यसमा परेका छड्के चिराहरू, झ्यालढोकाका चाहिँ कुनाहरूबाट फैलिएका चिराहरू हामीले चाहिँ विशेष गरी हेर्छौँ भने पिल्लरवाला भवन सिस्टममा चाहिँ बिम पिल्लरका जोर्नीहरूमा चाहिँ के कस्ता क्र्याकहरू छन् र ती क्र्याकको मात्रा पनि अघि मैले भनेभन्दा बढी, अब हामीले गाह्रोवाला भवनमै स्पेसिफिक हुन्छौँ भने चाहिँ 2 मिलिमिटरभन्दा बढीको क्र्याक भनेर भन्छौँ। त्यो भन्नाले चाहिँ लगभग एउटा साइडबाट चाहिँ हामीले टर्च बाल्यौँ भने त्यो क्र्याकबाट चाहिँ त्यो टर्चको प्रकाश अर्को साइडसम्म चाहिँ निस्किन सक्ने लेभलका क्र्याकहरू चाहिँ त्यो घरका धेरै हिस्सामा चाहिँ हामीले देख्यौँ भने त्यसलाई हामीले चाहिँ क्षतिको स्तर चाहिँ 3 भनेर भन्छौँ। त्यसो हुँदाखेरि गैर संरचनात्मक पाट पूर्जामा चाहिँ अलि बढी नै क्षति भएको चाहिँ हुनसक्छ। त्यसो हुँदाखेरि हाम्रो छानाको कुनै पार्ट चाहिँ अलिअलि खसेको पनि हुनसक्छ। घरका चाहिँ प्लास्टरहरू या चाहिँ राम्रोसँग नबाँधिएको गाह्रोहरू चाहिँ आफू जुन सिधा लाइनमा रहनुपर्छ ती चाहिँ केही हिसाबले चाहिँ ढल्किएका या चाहिँ कुनाहरू छुट्टिन सुरु गरेका अवस्थाहरूमा पनि पुगेको हुनसक्छ। या चाहिँ ढुङ्गावाला हामी मोटा मोटा गाराको कुरा गर्छौँ, 18 इन्च 16 इन्चको ढुङ्गा माटोको केसमा चाहिँ त्यो गाह्रोको पत्रहरू पनि उक्किएर ढुङ्गाहरू चाहिँ खसेको या कुनै भागमा चाहिँ यो हामी गाह्रोले पनि पेट बोकेको भनेर पनि भन्छौँ। त्यो भनेको चाहिँ गाह्रोले अलिकति चाहिँ त्यो सिधा लाइनमा नभएर त्यसको चाहिँ बल्जिङ भएको भनेर चाहिँ भन्छौँ। त्यस्तो अवस्थासम्म पुग्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ ड्यामेज ग्रेड 3 सम्म भन्न सक्छौँ, जसलाई चाहिँ कुनै प्राविधिक दृष्टिकोणबाट प्रबलीकरण गर्न चाहिँ सकिन्छ। त्यसो भएर पनि हामीले प्राविधिक दृष्टिकोणबाट त्यसलाई सजेसन गर्दाखेरि चाहिँ रिपेयर रेट्रोफिट गर्न सकिएन भने चाहिँ हामी त्यसलाई ड्यामेज ग्रेड 4 तिर लान्छौँ। जुन ड्यामेज ग्रेड 4 भनेको चाहिँ त्यो लगभग पार्सियल कोल्याप्स भइसकेको अवस्था, त्यो घरलाई चाहिँ अब हामीले अलिकति पैसा खर्च गरेर त्यसलाई पुनर्जीवित गराउनेतिर भन्दा त्यसलाई चाहिँ बरु थोरै पैसा थपेर त्यसलाई भत्काएर नयाँ बनाउनतिर चाहिँ सजिलो हुने अवस्थामा पुग्दा चाहिँ हामी त्यसलाई ड्यामेज ग्रेड 4 भन्छौँ भने त्यसलाई चाहिँ प्रबलीकरण गर्न सक्ने स्तरसम्मको ड्यामेजको लागि चाहिँ हामीले ड्यामेज ग्रेड 3 भनेर भन्छौँ।
क्षतिको स्तर 3, 4 र 5 भएका निजी घरलाई प्रबलीकरण वा साबिककै स्थानमा पुनर्निर्माण गर्न नमिल्ने वा निज वा निजको परिवारको सदस्यको स्वामित्वमा रहेको उपयुक्त जग्गा घडेरी अन्यत्र नभएको अवस्थामा वा विपद प्रभावित भूमिहीन परिवारलाई अन्यत्र बसोबास गराउनु पर्ने गरी पुनर्निर्माणको लाभग्राही कायम गर्नुपर्ने व्यवस्था रहेको छ।
भूकम्पबाट क्षति भएको निजी आवासको हकमा सहरी विकास तथा भवन निर्माण विभागले जारी गरेको मापदण्डको आधारमा र मनसुनजन्य विपदबाट क्षति भएका निजी आवासको हकमा कार्यविधिको आधारमा प्राविधिक मूल्याङ्कन गरी लाभग्राही कायम गरिनेछ।
सरकार आफैमा धनी छैन र हामीले 3, 4, 5 लाख भनेको घर कम्प्लिट हामीले चाहिँ फुल स्केलमा जनताको उनीहरूले निड गरेको, उनीहरूले सोफिस्टिकेटेड घर हो भन्ने चाहिँ बुझ्नु हुँदैन। किनभने सरकारले यो लोन ल्याएर हामीले असिस गरेको त्यो पीडामा चाहिँ सरकारले मलम लगाएको अवस्था तपाईँ हामीले हेऱ्यौँ भने पाकिस्तानमा हामीले हेऱ्यौँ जुन सरकारले अहिले यहाँ 3, 4 र 5 दिन्छ, हामीभन्दा पाकिस्तान सरकार त धनी छ नि त, तर उनीहरूको हामीले दाज्यौँ हाम्रोभन्दा धेरै कम रहेछ उहाँहरूले दिने भनेपछि त हाम्रो रकम त अझै बढी हो जस्तो लाग्छ। अब हामी यसमा क्लियर के छ भने हामीले बनाउने घर चाहिँ भूकम्प प्रतिरोधात्मक हुनुपर्छ भन्ने हो र हाम्रो माइन्डसेट के छ भने भूकम्प प्रतिरोधात्मक भन्ने बित्तिकै यो सरियाको हुनुपर्छ, यो सिमेन्टेड हुनुपर्छ भन्ने हिसाबले पनि हाम्रो लागत बढेको। अब हामीले यसमा फ्लेक्सिबिलिटी के हो भने घर चाहिँ प्रतिरोधात्मक बनाउनु पर्ने हो। जस्तो कुनै घरमा के हुनसक्छ, 10 जना दाइभाइ हुनसक्छ भने उनीहरूको कमाइ पनि त्यही खालको हुन्छ नि त। अब उहाँहरूको निड के छ उनीहरूले हामीले दिन्छौँ, त्यो चाहिँ फ्लेक्सिबिलिटी उनीहरूलाई दिन्छौँ, तर टेक्निकल एस्पेक्टमा चाहिँ त्यो प्रविधियुक्त हुनुपर्ने भयो भन्ने कुरा हाम्रो कन्सर्न रह्यो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई एक्सचेन्ज गर्न सक्ने कुरा चाहिँ उहाँको हो। तर 4 लाखले 5 लाखले घर नबन्ने भन्ने होइन र हाम्रो कन्सर्न के हो भने त्यो ह्याङबाट बाहिर निस्कनु चाहिँ पर्छ। निजी आवासको सम्झौता गर्दा हामी 50,000 दिन्छौँ, त्यसपछि तराईको हकमा हो भने पहिला 50,000 दियौँ, त्यसपछि त्यसको चाहिँ 3टा किस्ता हामी दिनेछ। पहिलो किस्ता 50,000 भयो, त्यसपछि बाँकी र त्यसपछि लास्टमा दिन्छौँ। र सेकेन्ड किस्ता दिनु अगाडि प्राविधिकहरूले चाहिँ रिकमेन्ड गर्छ त्यो खालको प्रविधियुक्त बनेको छ कि छैन भनेर इन्सपेक्सनको आधारमा, इन्सपेक्सनको त्यसका चाहिँ सर्टेन डकुमेन्ट छन्, त्यो आधारमा हेरेर मात्र त्यो रिकमेन्ड गरेर हामी दिने अवस्था हो। त्यो मापदण्ड बेगर हामीले पैसा दिने भन्ने हुँदैन। र अर्को कुरा चाहिँ यो जुन बिल्डिङ बाइलजहरू अनुसार काम भयो कि भएन भनेको मैले अघि नै सुरुमा गरेँ। हामीले स्थानीय स्तरमा पनि त्यो बिल्डिङ गाइडलाइनको स्थानीय तहले एप्रुभ गर्ने अवस्था हो, गरिरहेको अवस्था हो। त्यहाँको इन्जिनियरसँग जुन हामीले विभिन्न रिकमेन्ड गर्छ त्यो आधारमा स्थानीय तहको इन्जिनियर नै रिकमेन्ड हुन्छ, त्यसलाई असिस्ट गर्ने, त्यसलाई तालिम दिने कुरा चाहिँ प्राधिकरणले गर्छ। किनभने हाम्रो चाहना भनेको स्थानीय स्तरलाई जबसम्म मजबुत बनाइँदैन, जबसम्म उहाँहरूको रिकमेन्डलाई हामीले चाहिँ बेसिस बनाएर अगाडि बढ्न सक्दैन, फेरि हामी फेरि जहाँको तै हुन्छ, केन्द्रबाट लाद्ने, सधैँ केन्द्रबाट नै हामी चाहिँ अनुगमन गर्ने भन्ने हुँदैन। र हाम्रो जुन मापदण्डले पनि स्थानीय पालिकाको स्थानीय तहको इन्जिनियरलाई रिकमेन्डको मुख्य सम्भाग बनाएको छ, त्यसमा हामी असेस गर्ने काम गर्छौँ।
कुनै लाभग्राहीले पाउने अनुदान रकम बाहेक बढी खर्च गरेर जग्गा खरिद गर्न, प्रबलीकरण गर्न, घर पुनर्निर्माण र पुनर्स्थापना हुन चाहेमा अनुदान बाहेकको रकम लाभग्राही स्वयंले बेहोर्नुपर्ने व्यवस्था रहेको छ।
डिजास्टरको one of the major element के हो भने त्यो पब्लिकको चाहिँ उसको थिङ्किङ के छ, उसको चाहना के छ, त्यसमा हामीले एड गर्ने हो। हामीले हाम्रो खालकोमा चाहिँ कन्सटेन्ट प्यारामिटर हामीले दबाउन खोज्यो भने उसले बनाउन सक्दैन, उसले चाहिँ त्यो चाहना गर्दैन। त्यसैले त्यो अघि नै सरले भने जस्तै त्यो हामी सक्छौँ। र त्यो हाम्रो कन्सर्न मात्र के भने त्यो प्रविधियुक्त हुनु पर्यो, टेक्नोलोजी फ्रेन्डली हुनु पर्यो र त्यसलाई चाहिँ विभिन्न खालको जुन हामीले जुन उत्थानशील विकास गर्ने भनिरहेको छौँ, त्यो रेजिलियन्ट बिल्डिङ हो कि होइन भन्ने कुरामा हाम्रो कन्सर्न हो, त्यो हामी सक्छौँ।
पश्चिम नेपाल भूकम्पको पुनर्निर्माणबाट सिकेका पाठलाई कमी कमजोरी मूल्याङ्कन गरी मनसुनजन्य क्षतिको पुनर्निर्माण गर्ने गरी प्राधिकरणले तयारी गरेको छ।
पश्चिम नेपालको भूकम्पको कारणले हामीलाई धेरै कुरा सिकाएको चाहिँ हामीले पनि अनुभूति गरिसकेका छौँ। सो गर्दै गर्दा मनसुनजन्य इफेक्ट छ, त्यो सो इफेक्टबाट भएको क्षतिको पुनर्निर्माण चाहिँ समयमै गर्न सक्छौँ भन्ने हामीले आकलन पनि गरिसकेको अवस्था छ। किनभने योभन्दा अगाडि चाहिँ हाम्रो डिटेल ड्यामेज एसेसमेन्ट गर्ने यो क्वेसनियरहरू जुन डिडिएका क्वेसनियर थिए तिनीहरू नै निर्माण भएको अवस्था थिएन भने हामीले अब त्यो यो मनसुनजन्य इफेक्टको लागि चाहिँ विस्तृत क्षति आकलन गर्ने क्वेसनियरहरू चाहिँ लगभग लगभग हामी अन्तिम चरणमा चाहिँ पुगिसकेका छौँ, तयारीको अन्तिम चरणमा पुगेका छौँ। भनेपछि साँच्चै नै यो डिडिएको क्वेसनियर गर्नु र डिडिए कार्य सम्पन्न पश्चात चाहिँ हाम्रो पुनर्निर्माणको प्रक्रिया त सुरु नै भइहाल्छ। सो कारणले गर्दा मनसुनजन्य इफेक्टको चाहिँ हामीले छिटै नै पुनर्निर्माणको काम चाहिँ थालनी गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। अस्थायी आवासको मापदण्ड छ हामीसँग 2081। पहिला चाहिँ यो पुनर्निर्माणको पश्चिम नेपालको भूकम्पको कार्य गर्ने सिलसिलामा अस्थायी आवासको मापदण्ड पनि निर्माण भएको अवस्था थिएन।
सुरुको जुन हाम्रो चाहिँ 25,000 दिने जुन अस्थायी आवासको 25,000 दिने पहिलो किस्तामा जुन ट्रेन्ड थियो त्यो चाहिँ एडक बेसिसमा दिइन्थ्यो। सो कारणले गर्दा त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले ए यो त भूकम्प पश्चात अथवा चाहिँ विपद पश्चात आउने पैसा त त्यसै वितरण गर्न पाइने रहेछ भन्ने खालको तर्कका साथ पनि उनीहरूले चाहिँ पहिलो किस्ता दिएको हामीले चाहिँ अहिले अनुमान गरिरहेका छौँ। त्यो भन्दै गर्दा अब हामीले लेसन लर्न गरिसक्यौँ नि त, भूकम्प पश्चातमा चाहिँ कतिपय लाभग्राहीहरू चाहिँ अवास्तविक लाभग्राही छन् भनिसकेपछि हामीले अहिले बनाएको कार्यविधि अनुसार चाहिँ अब मनसुनजन्य इफेक्टमा चाहिँ त्यो दोहोरिँदैन, किनभने हामीले यो अस्थायी आवास मापदण्ड अनुसार चाहिँ यसरी काम गर्नुपर्छ भनेर हामीले चाहिँ यो 71वटै स्थानीय तहलाई जुन विपद पश्चातको चाहिँ मनसुन जन्य इफेक्टको चाहिँ 71 पालिका जुन छ तिनीहरूलाई चाहिँ ओरिएन्ट गरिसक्यौँ, ओरिएन्टेसन दिइसक्यौँ भनेपछि अब उनीहरूले चाहिँ यही मापदण्ड बमोजिम नै यो पहिलो किस्ता दोस्रो किस्ता दिनु पर्ने भएले र लाभग्राही पहिचानको क्राइटेरियाहरू पनि त्यहाँ भएको हामीले चाहिँ ओरिएन्टेसन दिएको कारणले गर्दा सो खालका इररहरू चाहिँ अब दोहोरिँदैन भन्नेमा हामी विश्वस्त छौँ।
विपद प्रभावित निजी आवासको विस्तृत क्षति आकलन पश्चात सङ्कलित आर्थिक, सामाजिक, प्राविधिक तथ्याङ्कको विश्लेषणसहित क्षतिको स्तर यकिन गरिनेछ। लाभग्राही वर्गीकरण सहितको सूची जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहमा पठाइनेछ। स्थानीय तहको सम्बन्धित ओडाले सिफारिस गरेको क्षति भएको क्षेत्रमा अर्को बस्न योग्य घर नभएको, बसोबासको प्रमाण खुल्ने कागजात, भोगचलन खुल्ने निस्सा प्रमाणका आधारमा एक परिवारबाट एकभन्दा बढी लाभग्राही नपर्ने गरी लाभग्राही घोषणा गरिने कार्यविधिमा उल्लेख छ। मनसुनजन्य विपदबाट क्षति भएका संरचनाको पुनर्निर्माणमा दीर्घकालीन सोच, नवीन प्रविधि तथा स्थानीय समुदायको सक्रिय सहभागिता आवश्यक छ। यदि पुनर्निर्माणलाई दिगो र विपद प्रतिरोधी बनाइयो भने भविष्यमा हुने क्षति न्यूनीकरण गर्न पक्कै सकिन्छ। दर्शकवृन्द, पश्चिम नेपाल भूकम्पको पुनर्निर्माणसँगै यति बेला 2081 सालको मनसुनजन्य विपदबाट भएका क्षतिको पुनर्निर्माणको कामलाई पनि प्राधिकरणले अगाडि बढाएको छ। यो प्राधिकरणले अगाडि बढाएको काममा सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको सरकारको समन्वय र सहकार्य पनि उत्तिकै जरुरी देखिन्छ। यसका लागि आम नागरिकको तर्फबाट समेत उत्तिकै सहयोग र सहकार्य हुन जरुरी देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।